नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। अहिले पछिल्लो समयमा कोरोना संक्रमणको दर र कोरोना संक्रमणका कारण हुने मृत्यु पनि ह्वात्तै बढेको छ। यसले रेकर्ड कायम गरेको छ र कोरोना संक्रमण र यससँग सम्बन्धित अन्य विविध विषयवस्तुहरूले विशेष गरेर वृद्ध वृद्धा, बालबालिका र कमजोर शारीरिक रूपमा समेत कमजोर भएका मानिसहरूलाई असर परिरहेको छ, विशेष गरेर मनोविज्ञानका माध्यमबाट हेर्ने हो भने। र चिकित्सकहरूले र सम्बन्धित विज्ञहरूले पनि यो बताइसकेका छन् कि मनोबल उच्च भएकाहरूले कोरोना संक्रमणलाई परास्त गर्न सक्छ, यदि कोरोना संक्रमण भएको खण्डमा पनि। त मनोबल उच्च कसरी बनाउने त? मनोविज्ञानलाई व्यवस्थित कसरी गर्ने? यसलाई सन्तुलन कसरी कायम गर्ने? आजको यो विशेष कार्यक्रममा हामी विशेष रूपले यसैमा चर्चा गर्दैछौँ र सबैले आआफ्नो दायित्व निर्वाह गरे र सबैले मनोबल उच्च राखे र कोरोना संक्रमणको जुन दर छ त्यसलाई न्यून गर्न सबैले आआफ्नो तर्फबाट पहल गर्नुपर्ने आवश्यकता छ र यस्तो अवस्था भएको खण्डमा निषेधाज्ञा अन्त्य हुनेछ र सामान्य जीवनमा हामी फर्कन सक्नेछौँ। आज हामी विशेष गरेर मनोचिकित्सासँग सम्बन्धित अथवा मनोविज्ञानसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ, जसले कोरोना संक्रमण र यससँग जोडिएका अन्य विविध सन्दर्भहरूलाई यसले समेट्छ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मनोचिकित्सक सङ्घ नेपालका अध्यक्ष, जो मनोचिकित्सकहरूको दक्षिण एसियाली स्तरको सङ्गठनको समेत अध्यक्ष हुनुहुन्छ, प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर डाक्टर साहब, यो अहिले पछिल्लो समय जुन कोरोना सङ्क्रमण दर बढेको छ, मृत्यु दर पनि बढेको छ, अब निश्चय रूपले नै यस्ता सूचनाहरू हरेक मानिसमा पुग्छ नै, पुग्न पनि पर्छ। यसले त अलिकति मनोविज्ञानमा असर पर्छ नि, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ डाक्टर साहब?
अब सर्वप्रथम त यो कस्तो छ भने अहिलेको चाहिँ जुन कोरोनाको त्रास अब लास्ट इयरदेखि नै आइरहेको भयो। लास्ट इयरदेखि नै कोरोना बढ्यो, आयो, सङ्क्रमण भयो भन्ने मान्छेहरूलाई चाहिँ अब भएपछि चाहिँ कस्तो खालको चाहिँ नि गर्नु पर्दो रहेछ त, कोही अलग बस्नुपर्ने सङ्क्रमण हुने भएपछि र एक्लै बस्नुपर्ने, कसैसँग सम्पर्कमा नआउनु नहुने, यो हुने बित्तिकै एउटा के हुँदो रहेछ भने मान्छेहरूलाई अब एउटा दुईवटा अब त्यो फेरि पत्र पत्रिकाहरूमा टिभीहरूमा सबैमा पनि त्यही नै कुरा, खालि यो चाहिँ नि कोभिड-19 को इन्फेक्सन भएको भन्ने कुरा मात्र बढी चाहिँ भएपछि मान्छेहरूमा एउटा चाहिँ के भइदिन्छ, ओहो यो त साँच्चै डरलाग्दै रोग रहेछ, यसले के के केसम्म गर्दो रहेछ र यतिसम्म मान्छे मर्दो रहेछ भन्ने एउटा त्रास चाहिँ नि त्यो आइरहेछ। त्यो त सधैँभरि दिनभरिमा पनि जहिले पनि त्यो मात्र कुराहरू गरिराख्दाखेरि के भइदिन्छ त भन्दाखेरि मान्छेमा एउटा चाहिँ नि ओहो आफूलाई पनि कोरोना चाहिँ सङ्क्रमण भयो भने के गर्ने होला, कस्तो गर्ने होला, अब त्यस्तो साँच्चै भइहाल्यो भने कहाँ गएर उपचार गर्ने होला, अब फेरि अस्पतालमा उपचार गर्ने चाहिँ ठाउँ पनि छैन भन्ने कुराहरू त्यसले के गरिदिन्छ भने मान्छेलाई एउटा चाहिँ नि मनोत्रास चाहिँ नि निकालिदिँदो रहेछ।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ नि मान्छेमा अनि त्यो झसङ्ग भइराख्ने, डर लागेको जस्तो भइराख्ने, राति निद्रा नपर्ने, अरू कसैलाई पनि भनौँ न अब कसैले हाक्छ्यौँ गऱ्यो भने पनि ल यो कोरोनै भएको हो कि भन्ने कुराहरू त्यस्तो किसिमको एउटा त्रास जस्तो झसङ्ग भइराख्ने त्यो चाहिँ आउँदो रहेछ कि।
अहिले त अब हाच्छिउँ गर्ने या मेरो घाँटी अलिकति दुखेको छ जस्तो सामान्य अवस्थामा पनि घाँटी दुखिरहेको छ भने घाँटी दुखेको छ भन्न पनि नहुने अवस्था छ नि होइन? यो चाहिँ कोरोना सङ्क्रमणै भएको हो कि भन्ने किसिमको छ नि।
सानो सिम्टमलाई पनि जोड्ने प्रक्रिया चाहिँ के भइँदो रहेछ भने आफूलाई कोरोना सङ्क्रमण भइसकेको हो कि भन्ने जस्तो हुन्छ। अब अहिले भनौँ न कुनै पनि पत्रिकामा पनि कोरोना भयो भने यो यो हुन्छ भने ज्वरो आउनेको कुरा लक्षणहरू लेखिरहेका हुन्छन्, घाँटी दुखेको लक्षण लेखिरहेका हुन्छन्, त्यसको चाहिँ नि त्यसको जुन सुगन्धमा चाहिँ अलिकति जाने त्यो हुन्छ, स्वाद नहुने भनेर भनिरहेको हुन्छ। यस्तो सबै कुराहरूमा पनि के यो साइकोलोजिकल इफेक्ट हुँदै गयो भने चाहिँ त्यसले के गर्दो रहेछ भने चाहिँ ल एउटा सानो एउटा सिम्टमलाई पनि ल मलाई पनि ल भइहाल्यो कि यो केही हो कि भन्ने कुरा त्यो चाहिँ व्याप्त हुँदो रहेछ। र हुनु भलै अरू पनि कुनै पनि कारणले गर्दाखेरि कसैलाई हाँची आयो, कसैलाई साधारण किसिमको रुवाखोकी यो कोरोना नभएको हिसाबबाट पनि उसलाई चाहिँ त्यस्तो भएको हो कि भन्ने कुरा त्यो चाहिँ आउँछ। अब अहिले जुन मैले देखेको अहिले चाहिँ कस्तो भने अब कोभिड-19 को पेन्डेमिक भनेर जुन अहिले भनिरहेको छ, यो चाहिँ महामारी भनेर भनिरहेको छ, यो त्यसबाट चाहिँ आउने जुन अर्को छ यो एन्जाइटी डिसअर्डर भन्छौँ हामी, यसको चाहिँ नि अर्को महामारी आउनेवाला छ। यो पनि एउटा चाहिँ एक किसिमको मान्छेहरू सबैलाई त्रास। यो अस्तिको पालामा चाहिँ यो लास्ट इयरदेखि जुन आइरहेको थियो अलिकति कम भएको बेलामा, यो कोभिड-19 को सङ्क्रमण कम भएको बेलामा हेर्ने तथ्याङ्क हेर्ने हो भने चाहिँ यो चाहिँ के छ भने एन्जाइटी डिसअर्डर चाहिँ एकदमै बढेको छ। एन्जाइटी डिसअर्डर र हामी ओसिडी भन्छौँ, अर्को अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भने यो हात फोहोर भयो कि भनेर हात धोइराख्नुपर्ने जुन किसिमको भन्ने हुन्छ नि, त्यो चिज चाहिँ एकदमै बढेको चाहिँ छ कि अहिले चाहिँ आइरहेको छ त्यो चाहिँ।
हजुर। र दर्शकवृन्द, यति बेला हामी डाक्टर सुदर्शन नरसिंह प्रधान ज्यूसँग कुराकानी गरिरहेका छौँ, मनोचिकित्सक। र उहाँसँग तपाईँका कुनै जिज्ञासा छन् र उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ, केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाईँले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ र उहाँसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने फोन टेलिभिजन स्क्रिनमा यहाँले हेर्न सक्नुहुन्छ। अहिले भने फेरि पनि कुराकानी नै जोडौँ डाक्टर साहब। जस्तो अब विभिन्न सूचनाहरू आइरहेका हुन्छन्, जस्तो अहिले पछिल्लो समयमा अघि पनि भूमिका बाँध्ने क्रममै पनि मैले भने सङ्क्रमण दर पनि भत्तै बढेको छ, मृत्यु दर पनि बढेको छ, यसले एउटा रेकर्ड कायम गरेको छ। यी सूचना पनि हरेक मानिसमा पुगेको हुन्छ। अक्सिजनको अभाव छ, अर्कोतिर बेड छैन, आइसियु छैन, होइन, त्यहाँ सेवा सुविधा पाउने अवस्था छैन। बिरामी, सङ्क्रमित बिरामी पनि हस्पिटल पुगेर घरै फर्किनुपर्ने अवस्था छ, गम्भीर अवस्थाका बिरामी पनि। यी सबै सूचनाका बावजुद पनि एउटा मान्छेले एकदमै मनोबल कसरी उच्च राख्न सक्छ, यो जिज्ञासा म डाक्टर साहबसँग एकैछिन फेरि राख्छु। अहिले पनि कोही आउनुभएको छ दर्शक हाम्रो सम्पर्कमा, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर,
हजुर नमस्कार।
म चाहिँ सबिन सुवेदी झापाबाट बोल्दैछु।
हजुर, आज हामीसँग मनोचिकित्सक प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानजी हुनुहुन्छ। तपाईँका केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
सर, यो चाहिँ म कोरोनाको समय छ अहिले होइन सर, र मेरो चाहिँ अलिकति पर्सनल पनि यही समयमा चाहिँ समस्या भयो होइन। म चाहिँ कोहीसँग चाहिँ एउटा 3 वर्षदेखि सम्बन्धमा थिएँ होइन, तर यतिखेर ब्रेकअपको अवस्था भयो।
हजुर,
अब यसले गर्दाखेरि चाहिँ एकातिर कोरोनाको बेलामा के भन्छ अलिकति मानसिक रूपले आफूलाई अलिकति मजबुत बनाउनु पर्ने अवस्थामा चाहिँ अब मलाई अर्को पनि यो समस्या थपिएको छ होइन। अब अहिले यो अवस्थामा चाहिँ आफूलाई कसरी ओभरकम गर्न सक्छु र कसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अब मानसिक रूपले पनि अलिकति स्वस्थ बन्न सक्छु, मलाई चाहिँ त्यसमा जिज्ञासा छ सर।
यहाँले ब्रेकअपको कुरा गर्नुभयो होइन?
हजुर हजुर हो।
हजुर, डाक्टर साहबले अहिले सुन्न सकिरहनु भएको छैन। यो प्रश्न म डाक्टर साहबलाई म मेरो माध्यमबाट राख्छु। जस्तो अहिले जो दर्शक हामी कहाँ सम्पर्कमा आउनुभयो, उहाँले ब्रेकअपको कुरा गर्नुभयो र अहिले ब्रेकअपलाई चाहिँ उहाँले कसरी जोड्नु भएको छ भने फेरि अहिले सङ्क्रमणको अवस्था पनि छ, एक किसिमको मनोविज्ञानमा असर पर्ने अवस्था पनि छ। अब त्यसको पनि एउटा चिन्ता छ र अहिले सङ्क्रमणको पनि छ, र यो सङ्क्रमणको बेला त्यो चिन्ताले चाहिँ अझ बढी असर गर्ने हो कि यसलाई कसरी मैले व्यवस्थापन गर्ने भनेर उहाँले जिज्ञासा राख्नुभएको छ डाक्टर साहब।
र एउटा कुरा कस्तो हुन्छ भने यो सङ्क्रमणको बेलामा चाहिँ नि मान्छेहरूलाई के भइदिन्छ भने सानोभन्दा सानो एउटा घटनाले पनि उसलाई चाहिँ नि असर गरिरहेको हुन्छ। अब मैले अघि पनि भने एउटा सानो एउटा खोकी लाग्यो भने पनि मान्छेलाई चाहिँ मलाई कोभिड लाग्यो कि भन्ने कुराहरू हुन्छ। र साथै एउटा हाम्रो कस्तो भने एउटा पुरानो कहावत छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भने जस्तो, एउटा सानो एउटा घटनाले पनि तर्सिने जस्तो भइरहेको हुन्छ। अब उहाँले जुन अहिले निकाल्नु भएको छ ब्रेकअपको जुन कुरा छ, अब ब्रेकअप भयो भनेर भने चाहिँ यो एउटा चाहिँ ट्राइगरिङ फ्याक्टर हो। अहिले मान्छेलाई कस्तो भने एउटा त्रास जनमानसमा जुन अहिले फैलिएको छ, त्यो त्रासमा चाहिँ कुनै पनि टेन्सनको कुरा, कुनै पनि स्ट्रेसको कुरालाई चाहिँ सहन सक्ने क्षमता चाहिँ अलिकति कमजोर भइदिन्छ। अनि त्यस्तो बेलामा आफूले अब जुन किसिमको एउटा चाहिँ सोचेको एउटा चाहिँ यो प्लान एउटा गरेको आफ्नो चाहिँ नि जीवनसाथी बनाउने भन्नेसँगको ब्रेकअपको कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ त्यो तनाव चाहिँ नि वहन गर्न सक्दैन र यसै साथसाथै पनि सानो तनाव पनि ठुलो तनावको रूपमा देखिन्छ। अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सायद अब यही कुराले गर्दाखेरि अब के हुन्छ कसो हुन्छ मनमा धेरै कुराहरू खेल्ने, त्यसमा झन् बढी चाहिँ निराशा आउने चाहिँ सम्भावना चाहिँ बढी नै भइन्छ। अब यसको लागि चाहिँ उहाँलाई अब यो चिजलाई कसरी लिनुपर्छ भने सजिलो रूपमा हलुका रूपमा लिनु सक्नुपर्ने हुन्छ। अब यस्तै हो, जिन्दगीमा सबै कुरा आफूले सोचे अनुसारमा भने अनुसारमा पुरा हुन्छ भन्ने कुरा छैन। त्यसलाई जति सजिलो रूपमा आफूले चाहिँ ग्रहण गर्न सक्यो त्यति मान्छेलाई सजिलो बनाउँछ।
यो चाहिँ हो, अब समस्या छ, गाह्रो भएको छ, ब्रेकअप भएको छ, अब टेन्सन पनि छ, अब अहिले कतै केही गर्नु सक्ने अवस्था पनि छैन भने पनि यो चिजलाई चाहिँ नि यसलाई म अहिले केही समयको लागि हुन्छ र यसलाई म बिस्तारै ट्याकल गर्दै लान्छु, यसलाई समाधान गर्दै लान सक्छु र समयअनुसारमा बिस्तारै यो चाहिँ बिर्सिनै गएपछि उसलाई चाहिँ राम्रो हुँदै जाने चाहिँ सम्भावना धेरै हुन्छ।
यहाँको समाधान भयो जिज्ञासाको? उहाँसँगको सम्पर्क टुटिसकेको छ। जस्तो डाक्टर साहब यसैमा मैले जोडेँ, जस्तो उहाँले भन्नुभयो नि अर्को किसिमको चिन्ता छ उहाँलाई, जस्तो ब्रेकअपको चिन्ता छ अहिले होइन, ब्रेकअपले किसिमको टेन्सन भएको छ, तर अर्कोतिर कोरोना सङ्क्रमण पनि छ अनि त्यो चिन्ताले चाहिँ मलाई असर गर्छ कि भनेर भन्नुभयो नि। भनेपछि यो खालि यो सङ्क्रमणसँग सम्बन्धित चिन्ता मात्रै नभएर अन्य विविध चिन्ताहरू हुन्छन् नि, ती सबैले पनि यसलाई असर गर्ने भयो होइन?
होइन, यो कसो भने एउटा चिज सङ्क्रमणको पार्टहरू आयो र त्यस साथसाथै कुनै अर्को चिज पनि जोडेर आयो। जस्तै उहाँको ब्रेकअपको कुरा निकाल्नुभयो, कसैलाई एक्जाममा फेल भएको कुराहरू पनि आउला, कसैलाई आफ्नो जब चाहिँ नि खतम भएको र चाहिँ नि अनइम्प्लोइमेन्ट भएको एउटा चाहिँ कुरा पनि आउला, कसैलाई चाहिँ नि घरमा कसैको आफ्नो आफन्तहरूको चाहिँ मृत्यु भएको पनि खबरहरू आउला। यी कुराहरू सबै कुरा चाहिँ कसो भने यसले के गरिदिन्छ रहेछ भने यो सबै कुराले गर्दाखेरि अहिलेको जुन मानिसलाई अहिले सबै लकडाउन भएको छ, घरमा बसेको छ, कतै पनि जान पनि परेको छैन, घरमा मात्र बस्ने भयो, अनि एउटा भयावह स्थिति, ओहो यस्तो पनि हुँदो रहेछ भने जस्तो कुरा भएको बेलामा सानो घटना आएर मिसिएर आएपछि चाहिँ उसलाई त्यो कुरा चाहिँ झन् ठुलो भएर आउँदो रहेछ। अनि त्यसले गर्दाखेरि उसले चाहिँ त्योसँग जुन ट्याकल गर्न सक्ने क्षमता उसको चाहिँ अरू अरू नर्मल मान्छेभन्दा अलिकति कमजोर भइदिन्छ र त्यसले गर्दा गाह्रो हुने हो। आफूसँग कस्तो खालको रिसोर्सेस छ त, आफूले त्यो समस्या समाधान गर्न सक्ने क्षमता आफूमा कतिको छ, त्यसमा फरक पर्छ। इन्डिभिजुअल मान्छेमा त्यसमा एउटा कोही मान्छे एकदम स्ट्रङ पनि होला, उसको आफ्नो व्यक्तित्व विकास फरक किसिमको चाहिँ भएको पनि होला, त्यसले गर्दाखेरि उसलाई चाहिँ समाधान गर्न सक्ने क्षमता छ भने त्यसले राम्रो गर्न सक्छ, समाधान गर्न सकेन भने त्यसलाई चाहिँ नि फेरि यो निराशामा आउने, एन्जाइटीमा आउने र त्यही कुरा मात्र बारम्बार आएर चाहिँ त्यसले चाहिँ के हुन्छ निद्रा नपर्ने इत्यादि कुराहरू चाहिँ भइदिएपछि चाहिँ उसलाई एउटा चाहिँ मानसिक समस्या चाहिँ बाहिर उजागर भएर आउने हुन्छ।
हजुर, हामीसँग फेरि अर्को एकजना दर्शक आउनुभएको छ, यहाँलाई स्वागत छ।
हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नारायणटार, जोरपाटी नारायणटारबाट सीता घिमिरे।
हजुर, डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
ल।
हजुर, जिज्ञासा राखिदिनु होला।
ए, मलाई यो सानो एउटा घाँटी दुख्ने समस्या छ। अनि हजुर, घाँटी दुख्ने समस्या छ, त्यसको लागि सानो बिमिरो निक्लेको जस्तो भइरहेछ। अनि त्यसको लागि के गर्नुपर्छ र कोरोनाको लागि चाहिँ के के चिज, हजुर, के के चिज चाहिँ कोरोनाको बारेमा खानुपर्छ र कसरी बच्न सकिन्छ, यति चाहिँ मैले, हजुर, यो मैले जिज्ञासा राखेँ।
हामीसँग आज मनोचिकित्सक हुनुहुन्छ डाक्टर साहब, जो चाहिँ मनोचिकित्सासँग सम्बन्धित हुनुहुन्छ। तपाईँको प्रश्न पनि योसँग सम्बन्धित भयो भने सजिलो हुन्थ्यो, शारीरिक कमजोरी भन्दा पनि। केही छ मनोविज्ञानसँग सम्बन्धित, मनोबलसँग सम्बन्धित केही जिज्ञासा छ यहाँको?
हुन त यही प्रश्नमा
हस्, धन्यवाद।
उहाँको प्रश्नको कसो भने उहाँले भन्नुभयो अब घाँटीमा समस्या भएको कुराहरू गर्नुभयो।
हजुर हजुर,
अब साँच्चै नै घाँटीको समस्याहरू कसो भने अब एउटा साइकोलोजिकल पार्टमा घाँटीमा समस्या पनि आउन सक्छ होइन, यो पनि मनोविज्ञानसँग सम्बन्धित छ।
यो पनि मनोविज्ञानसँग त जोडियो होइन डाक्टर साहब?
जस्तै भनौँ घाँटीमा साँच्चै नै समस्या भयो, जस्तै टन्सिलाइटिस भयो या फ्यारेन्जाइटिस भयो, त्यस्तो किसिमको केही समस्याहरू आएको साँच्चै नै छ भने चाहिँ हामी नाक कान घाँटीको डाक्टर साहबहरूले हेरेर त्यसमा चाहिँ नि समस्याहरू देख्ने बित्तिकै त्यो अनुसारमा उपचार चाहिँ भइहाल्छ। अब अर्को उहाँहरूले हेरेर त्यसमा केही पनि छैन, कहिलेकाहीँ सबै जाँच गरेर हेर्दाखेरि त्यसको घाँटीमा एक्सरे गरेर ब्लड टेस्ट गरेर त्यहाँ जाँच गरेर त्यसको केही पनि देखिँदैन, तर उहाँलाई के भइरहेको छ भने घाँटीमा केही चिज अड्केको जस्तो, थुक दिँदाखेरि पनि त्यो चाहिँ भित्र त्यही केही अड्किराखेको जस्तो, अप्ठ्यारो भइरहेको जस्तो, सधैँभरि बिजाइरहेको जस्तो, त्यस्तो किसिमको काँडाले चाहिँ बिजाएको जस्तो, त्यस्तो खालको चिजहरू चाहिँ प्रायः जसो चाहिँ यो साइकोलोजिकल फेनोमेनाको कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ।
त्यो सङ्क्रमण नै पनि नहुन सक्छ नि होइन? ए जस्तो घाँटीमा समस्या चाहिँ फिजिकल्ली चाहिँ केही पनि छैन, तर मनोविज्ञानको कारणले केही भए जस्तो चाहिँ फिल हुन्छ मान्छेलाई, होइन?
फिजिकली केही पनि छैन, मनोविज्ञानको कारणले गर्दाखेरि चाहिँ घाँटीमा केही भइरहेछ भन्ने कुरा हुन्छ। अब उसले यति धेरै सोच्दै सोच्दै गएको छ, घाँटीमा मेरो सायद क्यान्सरै भइसकेको हो कि कुनै ठुलै रोग लागिसकेको हो कि भन्ने उसले त्यो एजुम्सन गर्न थाल्छ र उसलाई के छ भने उसले हेर्ने दृष्टिकोण पनि ल यो क्यान्सरकै लक्षण हो भनेर उसले फेरि क्यान्सर सम्बन्धीको चाहिँ विशेषज्ञ कहाँ पनि पुगिरहेको हुन्छ। उसलाई चाहिँ मलाई घाँटीमा क्यान्सर भइसकेको हो भन्ने कुरा त्यसलाई व्याप्त भइरहेको हुन्छ। र हुँदा हुँदा यति सोच्दा सोच्दा कहिलेकाहीँ कतिसम्म पुग्छ भने उसलाई साँच्चै क्यान्सर नै भइसकेको हो भन्ने कुरामा ऊ चाहिँ 100% स्योर भएर बसिरहेको हुन्छ। अनि त्यसले के गरिदिन्छ र यो चाहिँ यो साइकोलोजिकल फिलिङले गर्दाखेरि उसलाई चाहिँ यो भ्रमको रोग पनि निम्त्याउने चाहिँ समस्याहरू पनि आउन सक्छ। यो पनि एउटा चाहिँ नि यो घाँटी सम्बन्धीको समस्यामा आउँदाखेरि साइकोलोजिकल फेनोमेना यही ब्याकग्राउन्डमा आउने हो भने चाहिँ बाहिरबाट देखिने चाहिँ उसको फिजिकल इलनेस जस्तो देखिन्छ, घाँटीमा समस्या भएको जस्तो देखिन्छ, तर पछाडि हेर्दाखेरि चाहिँ के भइरहेको छ ऊ चाहिँ उसको कुनै टेन्सन, कुनै स्ट्रेस, कुनै चित्त नबुझेको कुरा, घरमा कुनै किसिमको कन्फ्लिक्टको कुराहरू, सबै कुराहरू बाँकी भइरहेको हुन्छ। त्यो कुरा उसले एक्सप्रेस गर्न सकिरहेको हुँदैन र चाहिँ घाँटीमा केही चिज छ है भन्ने कुरा चाहिँ उसलाई त्यस्तो किसिमकोले एक्सप्रेस गरिरहेको हुन्छ, जसको चाहिँ निराकार चाहिँ नि यो साइकोलोजिकल पद्धतिबाट मात्र उपचार हुने हुन्छ, नत्र चाहिँ उसलाई कुनै पनि सबै ठाउँ देखेर खालि उसको समय मात्र बर्बाद हुन्छ। धेरैजना डाक्टर कहाँ पुगिरहेको हुन्छ, धेरैजना इएनटी डाक्टर कहाँ पुगिरहेको हुन्छ, धेरै इन्भेस्टिगेसन गरिरहेको हुन्छ, धेरै पैसा खर्च गरिरहेको हुन्छ, धेरै एन्टिबायोटिकहरू धेरै खाइरहेको हुन्छ, तैपनि उसलाई निको हुँदैन।
भनेपछि उहाँले अहिले अपनाउनु पर्ने उपाय भनेको जसको घाँटीमा समस्याको कुरा गर्नुभयो, घाँटीमा के समस्या हो भनेर परीक्षण गर्ने पहिले, यदि छ भने त्यस अनुसारको उपचार अगाडि बढिहाल्छ, होइन? यदि छैन भने चाहिँ यो चाहिँ मनोविज्ञान हो भन्ने हिसाबले परामर्श लिनु पर्यो मनोचिकित्सकसँग, होइन?
परामर्श लिनु पर्यो,
उहाँको यो समाधानको उपाय यही हो एउटा।
यही हो।
जस्तो डाक्टर साहब यसमै मैले जोडेँ एउटा, जस्तो आफूलाई केही समस्या छ भन्ने कसैलाई फिल भयो शारीरिक रूपमा, ठिक छ, त्यो समस्या भएका कारण हुने चिन्ता अथवा मनोविज्ञानमा परेको असर एउटा भयो, तर अब शारीरिक रूपमा केही समस्या छ भन्ने फिल चाहिँ भइरहने, तर शारीरिक समस्या चाहिँ छैन, होइन? यो कतिको फरक हो डाक्टर साहब यो?
र यो कस्तो हुन्छ भने नि, यो मैले अहिले पनि भनेँ नि, एउटा साइकोलोजिकल फिलिङ जस्तो हुने कि नि, शारीरिक समस्या उसको आफ्नोलाई, जसलाई बिरामी आफैलाई चाहिँ के भइरहेछ भने चाहिँ उसलाई आफूलाई ठुलै रोग लागिसकेको हो भन्ने कुरा उसले चाहिँ भइरहेको हुन्छ। अब आजकल त पत्रपत्रिकामा, टेलिभिजनमा सबै कुरामा पनि सानो एउटा कुरा पनि एकदमै हेर्ने हुन्छ। आजकल त स्वास्थ्य पत्रिकाहरू धेरै नै छ, त्यसमा कुनै न कुनै किसिमको आफूसँग लागेको कुराहरू उसले त्यो पढ्छन्। अनि पढ्दाखेरि उसले के बुझिदिन्छन् भन्दाखेरि हामी सेलेक्टिभ एब्स्ट्राक्सन भन्छौँ, उसले आफूले बुझ्ने तरिका त्यो मात्र उसले पिकअप गरेर हुन्छ।
हजुर
त्यहाँ घाँटी सम्बन्धीमा एउटा अब क्यान्सर भएको, एउटा ठुलो रोग लागेको भन्ने कुरा उसले त्यस्तो खालको बुझिदियो भने, उसले त्यहाँ लेखिरहेको हुन्छ भने उसले त्यो मात्र बुझेर त्यसले चाहिँ त्यसैको हिसाबबाट उसले चाहिँ आफूलाई डायग्नोसिस चाहिँ मलाई ठुलै रोग लागेको हो भन्ने कुरा चाहिँ उसले चाहिँ व्याप्त गरेर हुन्छ।
डाक्टर साहब, फेरि अर्को एकजना दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सबिन बोल्दैछु र मेरो गाउँ चाहिँ बारा हो।
हजुर हजुर, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
मेरो जिज्ञासा के भन्दाखेरि यो अहिलेको सिचुएसन र अहिलेको यो त्रासले गर्दाखेरि मेरो घरको वृद्धहरूलाई चाहिँ अलिकति साइकोलोजिकल ट्रामा परेर त्रसित हुने होइन, डराउने यस्तो किसिमको साइकोलोजिकल प्रेसर परेको छ र यसको समाधान पाऊँ भनेर।
डाक्टर साहब के छ यसमा?
कस्तो भन्नु, साइकोलोजिकल के भन्नुभयो उहाँले?
वृद्धलाई चाहिँ केही समस्या परेको छ, मनोवैज्ञानिक समस्या परेको छ भन्ने उहाँको जिज्ञासा छ।
अब यो पनि एउटा, यो चाहिँ कसो भने अब यो अहिले कोरोना त्रासको कारणले गर्दाखेरि चाहिँ नि धेरैवटा वर्गहरूमा चाहिँ असर गरिरहेछन्। एउटा त बच्चाहरूमा असर गरिरहेका हुन्छन्, वयस्कहरूमा आफ्नै किसिमको समस्याहरू भइरहेका हुन्छन् र वृद्ध वृद्धामा पनि। अब उहाँको फोकस चाहिँ अहिले चाहिँ वृद्ध वृद्धामा चाहिँ कस्तो खालको समस्याहरू आउँछ, त्यो पनि एउटा चाहिँ एकदम विकराल रूपमा चाहिँ त्यो चाहिँ डेफिनेटली जान्छ। एक त अब हामी आफै पनि अब हामी अहिले चाहिँ जवान छौँ, त्यसले गर्दा हामीलाई समस्याहरू भएन, तर वृद्ध वृद्धामा जुन किसिमको चाहिँ समस्याहरू जुन देखिरहेको छ अहिले वास्तवमा भन्यो भने त्यसै पनि उहाँहरूलाई चाहिँ धेरै कुरामा अब एक्लोपना त्यसको छँदैछ, जागिर छैन र घरमा बस्नुपर्ने अवस्थाहरू छन्, छोराछोरीले हेर्छ हेर्दैन भन्ने कुरा अर्को किसिमको चाहिँ व्याप्त छ, र घरमा बसेर फेरि अर्को किसिमको धेरैवटा रोगहरूको शिकार भइसकेका हुन्छ। कसैलाई ब्लड प्रेसर, कसैलाई डायबिटिज, कसैलाई कुनै न कुनै किसिमको रोगले चाहिँ च्यापिसकेका हुन्छ। अनि यी इत्यादि कारणहरूले गर्दाखेरि यो पनि एउटा स्ट्रेस फ्याक्टरको रूपमा चाहिँ हामी आउने हुन्छ यो सबै कुरा। अनि अन टप अफ that चाहिँ नि यो जुन अहिले कोरोना त्रास पनि त्यसमा मिसिएर आउँदाखेरि उहाँहरूलाई अहिले के छ भने अब कहीँ नजानु भनेर भनिरहेको हुन्छन्, कहीँ जाने कुरा पनि भएन, कतै गएर कुराहरू गर्ने गफसफ गर्ने कुरा पनि भएन। त्यसले गर्दा घरमा मात्र बस्दाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ भने एउटा झन् साइकोलोजिकल इफेक्टहरूले गर्दाखेरि चाहिँ निद्रा नलाग्ने समस्याहरू चाहिँ आउन सक्ने सम्भावना बढी हुन्छ। र अझ वृद्ध वृद्धामा अझ अहिले मैले देखेको अर्को चाहिँ यो अल्जाइमर्स डिजिजको जुन बिर्सिने रोगको जुन छ त्यसमा पनि बढी समस्याहरू आइरहेका छन्। यो सबै कुराहरूमा अब अहिले यो चाहिँ यो कोभिड-19 को जुन परिप्रेक्ष्यमै गर्ने यसलाई जोड्दाखेरि चाहिँ उहाँहरूलाई के गर्ने, कस्तो खालको चाहिँ वातावरण तयार गर्ने होइन, सबैजना बसेर एक आपसमा बसेर उहाँहरूसँग समय बिताउन मान्छे कोही पनि छैन होइन। उहाँहरूसँग बसेर उहाँहरूको पनि गुनासोहरू के छ, उहाँहरूलाई कस्तो गर्दाखेरि राम्रो गर्न सकिन्छ, उहाँहरूको चाहिँ आफ्नो विचारमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, उनीहरूलाई के कुरा चित्त नबुझेको कुराहरू के छ, त्यो कुराहरू हुन्छ। त्यसैले छोराछोरी बुहारीहरूले एउटा कुरा के गरिदिनु पर्ने हुन्छ भने केही समय व्यतीत गरेर उहाँहरूसँग बसेर कुराकानी गर्ने, उहाँहरूसँग बसेर चाहिँ उहाँहरूको चाहिँ समस्याहरू केही छ भने त्यसलाई छलफल गर्ने र त्यसलाई कसरी समाधान गर्ने निकाल्यो भने त्यति मात्र गरिदियो भने धेरै समस्या समाधान हुन्छन्।
हजुर डाक्टर साहब, फेरि अर्को एकजना दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म बुटोलबाट मदन रावल बोलेको सर।
हजुर, डाक्टर साहबसँग यहाँको केही जिज्ञासा छ? तपाईँको टिभी अन छ, त्यसले डिस्टर्ब गर्छ, त्यसलाई अफ गरिदिनु होला।
हजुर।
र आज हामीसँग मनोचिकित्सक डाक्टर सुदर्शन नरसिंह प्रधान हुनुहुन्छ, उहाँसँग तपाईँको मनोविज्ञानसँग सम्बन्धित र यससँग सम्बन्धित अन्य केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
हजुर सर, मलाई डिप्रेसन छ सर।
हजुर
मलाई डिप्रेसन छ, म डिप्रेसनको दबाई खाइरहेछु होइन।
हजुर
अहिले कोरोनाको महामारी छ, अनि मलाई कस्तो खालको समाजले चाहिँ अहिले टिप्पणी गरेको छ भने यो डिप्रेसन लाई मेरो परिवार पनि भनौँ, अब समाजभन्दा पनि मेरो परिवारले पनि यो डिप्रेसन भएको मान्छेलाई कोरोनाले च्याप्यो भने बचाउन गाह्रो हुन्छ, त्यसो भएको हुनाले तपाईँ अरू मानिसहरूसँग हेलमेल नगर्नुहोस् भनेर मलाई त्यो चाहिँ भन्ने गरिन्छ। त्यसले मलाई सताएको छ सर। यो के हो? यो डिप्रेसन भएको मान्छेलाई कोरोनाले समात्यो भने के उसलाई बचाउन गाह्रो हुन्छ? यसको बारेमा मलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
डाक्टर साहब, यो जिज्ञासामा
उहाँको चाहिँ प्रश्न चाहिँ कस्तो छ भने अब डिप्रेसन उहाँलाई भइसकेको जस्तो कुराहरू गर्नुभएको छ र अब कोरोनाको कारणले गर्दा के गर्ने भन्ने कुरा उहाँलाई यो प्रश्न भयो उहाँको। अब यदि डिप्रेसन भएको उहाँको छ भने डिप्रेसन भनेको राम्रोसँग केयर हुने रोग हो, उसलाई राम्रोसँग औषधि खानुपर्ने हुन्छ, केही समय चाहिँ खानुपर्ने हुन्छ। उहाँले औषधि खायो खाएन उहाँले केही पनि भन्नु भएन, तर मेरो विचारमा यदि इनकेस डिप्रेसन उहाँको छ भने चाहिँ औषधि चाहिँ निरन्तर रूपमा खाइराख्नु पर्यो, त्यसलाई छोड्नु भएन।
औषधि खाइरहेको कुरा गर्नुभएको छ।
र अब यो अहिलेको अवस्था कस्तो छ भने घरमा बस्नुपर्ने अवस्थाहरू भउँदाखेरि चाहिँ सकभर चुप लाएर नबस्ने, डिप्रेसन भएको मान्छेलाई केही न केही कुरामा व्यस्त गर्नुपर्ने हुन्छ। जस्तै शारीरिक रोग हुँदाखेरि चाहिँ नि आराम गर्ने, चुप लाएर बस्ने, धेरै चाहिँ आफूलाई थकित हुने काम नगर्ने। तर मानसिक रोगको जुन डिप्रेसनको लागि चाहिँ कसो भने धेरै आराम गर्ने होइन, जति उहाँलाई चाहिँ आफूलाई चाहिँ व्यस्त गर्ने, आफूलाई अल्मलाउने, आफूलाई के गर्दाखेरि सुविस्ता हुन्छ, के गर्दाखेरि आफूलाई आनन्द महसुस हुन्छ त्यो चिज गर्ने। कसैलाई टिभी हेरेर रमाइलो हुन्छ कि, कसैलाई सानोतिनो गेमहरू खेलेर राम्रो हुन्छ कि, आफ्नो परिवारसँग बसेर कुराहरू गरेर राम्रो हुन्छ कि, कुनै किसिमको चाहिँ भान्सामा बसेर कुनै किसिमको नयाँ नयाँ परिकार बनाएर राम्रो हुन्छ कि, घरमा करेसा बारीहरू छ, सानोतिनो चाहिँ बारीहरू छ भने त्यसमा चलेर आफूलाई राम्रो गर्न सकिन्छ कि, अब हरेक कुराहरू गर्न सकिन्छ। या त कुनै किसिमको स्पोर्ट्समा इङ्गेज पनि गर्न सकिन्छ, फिजिकल एक्टिभिटिजहरू, डान्स क्लासेसहरू, त्यस्तो खालको केही चिजमा आफूलाई चाहिँ इन्गेज गरेर आफूलाई राख्ने हो भने यो जुन लकडाउनको पिरियडमा यसलाई सही उपयोग गर्न पनि सकिन्छ। र डिप्रेसनलाई हटाउनलाई भनेको चाहिँ आफूलाई व्यस्त गर्ने, आफूलाई अल्मलाउने त्यो चिज गर्नुभयो भने उहाँलाई सबैभन्दा राम्रो चाहिँ व्यवस्था हुन्छ।
डाक्टर साहब, उहाँको मूल प्रश्न चाहिँ एउटा के पनि थियो भने जस्तो उहाँका परिवारका सदस्यहरूले डिप्रेसन भएको मान्छेलाई चाहिँ कोरोना सङ्क्रमण यदि भयो भने बचाउन गाह्रो हुन्छ भनिरहनु भएको छ र त्यसले उहाँलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ कि म चाहिँ यदि मलाई सङ्क्रमण भयो भने के मलाई गाह्रै हुने हो त, के म बाँच्न सक्दिनँ भन्ने पनि उहाँको जिज्ञासा छ।
होइन, एउटा कुरा
यो कुरालाई उहाँले कसरी लिनुपर्छ र परिवारको के भूमिका हुनुपर्छ डाक्टर साहब यसमा?
यो कुरा चाहिँ कस्तो छ भने हो, यो कुरा प्रायः उहाँ मात्रै धेरैजना मान्छेले यो चाहिँ म कहाँ प्रश्नहरू चाहिँ आउँछ। डिप्रेसन भएको मान्छेलाई यदि कोरोना सङ्क्रमण भयो भने मलाई गाह्रै हुने हो कि भन्ने कुराहरू हुन्छ। तर अब कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ नि त्यो मान्छेमा मृत्युको शय्यामा पुग्न सक्ने सम्भावना भनेको कसो भने यदि अरू अरू पनि समस्याहरू देखियो होइन, जस्तै अब त्यसमा चाहिँ नि दमको रोग भएको मान्छे, ब्लड प्रेसर, डायबिटिजहरू पनि भएको मान्छेहरू छ भने त्यसमा चाहिँ अलिकति प्रिकसनहरू लिनुपर्ने कुराहरू हो। तर डिप्रेसनमा त्यस्तो किसिमको लेभलमा उसलाई चाहिँ छातीमा सङ्क्रमणै भइहाल्ने भन्ने कुरा चाहिँ होइन, तर एउटा डर त्रास चाहिँ आउने हुन्छ। डर त्रास भनेको कसो नि, मलाई पनि ठुलो रोग लाग्ला, मलाई पनि त्यस्तो भयो भने के गर्ने होला भन्ने यो डर त्रास नै उहाँको चाहिँ सानोभन्दा सानोदेखि चाहिँ ठुलो लेभलमा गएर चाहिँ जान सक्ने हुन्छ। त्यसैले गर्दाखेरि घर परिवारको मान्छेले पनि डिप्रेसन भएको मान्छेलाई चाहिँ तँलाई सङ्क्रमण भएर चाहिँ धेरै सिकिस्त लेभलमा जान सक्छ है भन्ने कुरा भन्ने होइन। सिकिस्त भयो भने अरू नै कुनै कारणले गर्दाखेरि होला, तर डिप्रेसन नै भएको मान्छेलाई चाहिँ सिकिस्त भएर जाने भन्ने कुरा चाहिँ हुँदैन। तर चाहिँ त्यो बढी सोचाइहरू गर्न थाल्यो भने त्यसले के अप्ठ्यारो गरिदिन्छ त भन्दाखेरि चाहिँ ल मलाई ठुलै रोग लाएर मलाई अब के भइहाल्ने हो कि भन्ने त्यो चाहिँ व्याप्त भइदिन्छ। त्यो डरलाई हटाउनु पर्ने हो। त्यो डरलाई हटाउन मैले अहिले पनि भने आफूलाई व्यस्त गर्ने, आफूलाई कुनै काममा अल्मलाउने, त्यो भएपछि त्यो डर बिस्तारै हटाउने हुन्छ। र घर
परिवारका सदस्यले पनि अघि डाक्टर साहबले भने जस्तै व्यस्त राख्नको लागि अथवा कुराकानी गर्ने हो कि सँगै बसेर घरभित्रै केही बसेर खेल्ने चिजहरू खेल्ने हो कि अथवा केही व्यस्त राख्न प्रयत्न गर्नु पर्यो परिवारले पनि, होइन?
त्यही नै गर्नुपर्ने हुन्छ।
गाह्रो हुन्छ भनिदिने भन्दा पनि।
त्यसले गर्दाखेरि त्यो व्यस्त हुने बित्तिकै त सोचाइ केही पनि नआउने भइदियो नि त होइन। हाम्रो मेन मकसद के त भन्दाखेरि चाहिँ यो खाली दिमाग शैतानका भन्छन् नि, त्यो जति खाली दिमागमा बस्यो त्यति नचाहिने नचाहिने कुरा दिमागमा आउने हुन्छ। त्यसैले व्यस्त गर्ने बित्तिकै मान्छेले केही सोच्न केही पनि नभ्याउने भयो र आफूलाई चाहिँ अल्मलाएर बसेपछि आफूलाई चाहिँ सहिलो पनि बने भयो। त्यो चिज चाहिँ त्यसमा चाहिँ ध्यान जानुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो मानसिक स्वास्थ्यकै कारणले मात्रै गाह्रो हुने हुन्छ कि त्यसमा शारीरिक केही समस्या पनि थपिएको छ भने मात्रै त्यसले असर गर्ने हो कि अथवा मानसिक स्वास्थ्यले मात्रै पनि गाह्रो पार्न सक्छ?
होइन, मानसिक स्वास्थ्यले नै गाह्रो हुने भन्ने कुरा चाहिँ त्यो होइन। मैले भने नि गाह्रो कुन अवस्थामा भइदिन्छ त भन्दाखेरि अब उसलाई ब्याकग्राउन्डमा पहिले कुनै किसिमको मानसिक रोगमा जस्तै अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू भएको छ, त्यो भनेको छ भने हात फोहोर भयो कि भनेर हात धोइराख्नुपर्ने हुन्छ, पहिला अलिकति थियो र यो बेलामा अहिले के भन्छ कोरोनाको कारणले गर्दाखेरि हात धुनुपर्छ है भनेर बारम्बार भनेपछि चाहिँ उसलाई के हुन्छ, कोरोना त आउने भयो, त्यसले गर्दा बरु हात धुनुपर्छ भनेर झन् बढी उसले चाहिँ बढी हात धुन थाल्ने हुन्छ। त्यो चाहिँ त्यस्तो अवस्थामा अलिकति बढेको जस्तो अवस्था हुन्छ। त्यो पनि कसो त्यो एन्जाइटीको कारणले गर्दाखेरि हो, उसलाई बढी पिर भयो, बढी चाहिँ सोचाइ बढी भयो, त्यसले गर्दाखेरि उसले चाहिँ बढी हात धुन थाल्ने भन्ने कारण चाहिँ त्यो हो। र साथसाथै निद्रा नलाग्ने पनि हुन जान्छ। त्यो सबै कुरा चाहिँ यो सबै यो चाहिँ ट्राइगरिङ फ्याक्टर मात्रै भएर आउने हो, न कि त्यसले चाहिँ सिकिस्त रूपमा चाहिँ जाने भन्ने कुरा चाहिँ हुँदैन।
अर्को दर्शक फेरि आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म मालिक 8देखि प्रेमलाल छेत्री सर।
डाक्टर साहबसँग केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ।
सर हजुर।
हजुर राखिदिनु होला जिज्ञासा यहाँको।
हजुर सर नमस्कार। हेलो।
हजुर
नमस्कार,
सर मेरो एउटा समस्या थियो सर।
राखिदिन सक्नुहुन्छ, डाक्टर साहबले सुनिरहनु भएको छ।
भन्नुहोस् न।
सर यो मेरो मिसेसले यो नसा सम्बन्धी औषधि खाएको लामो समय भयो र यो औषधि लिन जाँदाखेरि अहिले अलिकति छाती दुखेर छातीको अपरेसन गर्दाखेरि पित्तीमा पत्थरी रहेछ र कलेजोमा अलिकति शून्य छ भनेर डाक्टर साहबले भन्नुभएको छ। त्यसले गर्दा उनले चाहिँ अहिले कोरोनाको महामारीमा हस्पिटलमा होइन गएर औषधि गर्ने होइन डर मानिरहेछ। त्यसले गर्दाखेरि यो कलेजोको सुन्निएको र पित्तमा पत्थरी अनि चाहिँ कलेजोमा बोसो पनि छ भनेर चाहिँ भन्नुभएको छ। यसको लागि के गर्नु पर्ला होइन, अनि हस्पिटलमै गएर औषधि उपचार गर्नु पर्यो कि हजुरहरूको सल्लाह सुझाव सर गाउँमा केही के गरेर चाहिँ उनलाई होइन अलिकति सान्त्वना दिन सकिन्छ होला सर?
अलिकति राम्रोसँग क्लियर भएन त्यो वचन।
हजुर केही जस्तो पत्थरी लगायतका केही समस्या छ तर अस्पतालमा गएर चाहिँ उपचार गर्न चाहिँ डराइरहनु भएको छ कोरोना सङ्क्रमणको कारण भन्ने उहाँको जिज्ञासा छ। अब यस्तो बेलामा के गर्नु पर्ला, उहाँलाई कसरी सान्त्वना दिनु पर्ला या आश्वस्त पार्नु पर्ला भन्ने उहाँको मूल प्रश्न छ।
यही अब अरू कुनै शारीरिक अहिले के छ भने अब सबै अस्पताललाई कोरोना अस्पताल बनाइएको छैन। त्यसैले गर्दाखेरि कोरोनाको एउटा पार्टमा एउटा सर्टेन एउटा सेक्टर एउटा मात्र छुट्याएर राखेका छन् अहिले सबै धेरै जसो अस्पतालहरूमा। अरू पनि त बिरामीहरू हुन्छन् नि, अरू बिरामीलाई पनि त सेवा त गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई जुन समस्या यदि किसिमको पत्थरीको समस्या भएको जस्तो देखिन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ गएर चाहिँ अस्पतालमा जान सकिन्छ, त्यहाँ सबै कुरा जाँच पडताल भइ नै हाल्छ। अब त्यहाँ जाने बित्तिकै नै कोरोना सरिहाल्छ भन्ने कुरा त होइन नि, होइन। त्यसैले गर्दाखेरि आफूले प्रिकसन मेजरहरू लिने जुन कुराहरू चाहिँ त्यो लिएर जाने कुरा छँदैछ। त्यसपछि त्यो गएर त्यहाँ गएर सबै कुरा जाँच पडतालहरू गर्न सकिहालिन्छ। कुनै पनि अस्पतालमा कोरोनाको सङ्क्रमित भएको बिरामीलाई यसरी अलग्गै राखेको हुन्छ, त्यहाँ कतै चाहिँ जान पनि पाउने होइन, के पनि होइन। त्यहाँ सर्टेन लेभलको चाहिँ पार्टहरू छुट्याएर राखेकोले गर्दाखेरि खासै त्यस्तो फरक चाहिँ पर्दैन। आफूलाई समस्या अरू कुनै पनि समस्याहरू भएको छ भने जान सकिन्छ, त्यहाँ गएर हेरेर त्यो के छ कसो हुन्छ, उहाँ त्यहाँको then emergency डिपार्टमेन्टमा गएर पनि उ गर्न सकिन्छ, या त ओपिडीहरू सञ्चालन भएको छ भने त्यो पनि जान सकिन्छ। त्यसरी उहाँहरूले छुट्याइहाल्नुहुन्छ। तर यहाँ जनमानसमा के छ भने त्यहाँ गयो कि नै ल मलाई हावाबाटै सर्ने हो कि भने जस्तो त्यो किसिमको चाहिँ एउटा चाहिँ डर त्रास लिएर बसिराख्नु भएको मात्रै हो।
मनोविज्ञानमा यो चाहिँ राख्नु भएन कि अस्पताल जाने बित्तिकै सङ्क्रमण भइहाल्छ भन्ने बुझ्न भएन होइन।
त्यो चिजबाट निस्किनु पर्यो, होइन।
अब त्यहाँ अस्पतालमा पनि त अन्य कर्मचारी हुन्छन्, डाक्टर नर्स सबै हुन्छन्, सबै त सङ्क्रमित भए हुँदैन।
सबैजना हुन्छन्, सबैजना हुन्छन्, सबै सङ्क्रमित भएको हुँदैन। यो पनि त एउटा चाहिँ त्यसलाई पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। अहिले त मान्छेले म डर लाग्यो के गर्ने भने, अस्ति एउटा पेसेन्टले मलाई फोन गरेर के भन्यो भने मलाई अस्पताल आउन डर लाग्छ, तपाईँ नै मेरो घरमा आइदिनु भन्यो भन्छ, होइन। सहिलो काम त त्यो मात्र भयो, तर यसरी मात्र गरेर पनि हुँदैन, होइन।
डाक्टर साहब फेरि अर्को एकजना दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर।
हजुर, डाक्टर साहब हुनुहुन्छ आज मनोचिकित्सक, उहाँसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
मेरो यो थोरै घाउ भएर छातीमा रगत जमाएको थियो डाक्टर साहब होइन।
हजुर
अनि त्यो अहिले औषधि खाइरहेको छु मैले। अनि अब कोरोनाको लागि एकदम डर हुन्छ भन्छन्, म काहीँ पनि निस्केको छैन। अनि खोप लाउन हुँदैन भन्ने कुरो सुने मैले, यो खोप लाउनु हुन्छ हुँदैन भनेर यति सोध्छु डाक्टर साहब।
मैले बुझिनँ
डाक्टर साहब, यसमा के छ?
के प्रश्न भन्नुभएको?
जस्तो यहाँको के डरको कुरा गर्नुभएको कि के कुरा गर्नुभएको, एकचोटि फेरि प्रश्न पारिदिनुहोस् त।
फ्र्याक्चर भएर छातीमा चाहिँ रगत जमेको डाक्टर साहब होइन।
हजुर हजुर।
अनि औषधि खाइरहेको छु। अनि कोरोनाले तँलाई बढी च्याप्छ, काहीँ ननिस्की भन्छन् साथीहरू, काहीँ निस्केको छैन मैले।
र खोप पनि लाउन हुन्छ कि हुँदैन भन्ने कुरा यहाँको
हजुर। अनि खोप लाउन हुँदैन भने कतिले खोप, अब खोप एउटा साथीले मिलाइदिन्छु खोप ला भनेको थियो, मिल्छ मिल्दैन त्यति जानकारी पाउनु पर्यो।
हुन्छ। उहाँको चाहिँ केही कारणले छातीमा रगत जमेको र त्यसको औषधि खाइरहनु भएको छ होइन, र अब अस्पताल जान पनि उहाँलाई अप्ठ्यारो अथवा कोरोनाको चाहिँ खोप लाउन हुन्छ कि हुँदैन भन्ने किसिमको अरू साथीभाइहरूले चाहिँ हुँदैन अथवा सम्बन्धितले हुँदैन भनिरहेछन्, त्यो अलिकति त्रासकै कुरा उहाँले गर्नुभयो।
त्यो त्रासकै कुरा हो। कोरोनाको भ्याक्सिन भनेको कुरा नि उहाँहरूले चाहिँ जनमानसमा बुझाउन सकिरहेको छैन। भ्याक्सिन भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। भ्याक्सिन लगाउन नमिल्ने भन्ने कुरा होइन। भ्याक्सिनले त उसलाई रोग लाग्दै नलाग्ने भन्ने कुरा होइन, र सिभियर कम्प्लिकेसनमा जानलाई चाहिँ बचाउनलाई हो। त्यसै प्रतिरोध गर्ने क्षमता आफूलाई डेभलप गर्ने हो।
प्रतिरोध गर्ने क्षमता बढ्छ होइन।
त्यसको लागि लगाउन त खासै प्रब्लम भएन। कुनै पनि रोग भएको मान्छेले पनि लगाउन सकिहालिन्छ, खासै प्रब्लम चाहिँ हुँदैन। तर चाहिँ लगाउनु हुन्छ हुँदैन भनेर चाहिँ एकदमै बढी जनमानसमा एउटा व्याप्त के भयो भने झन् त्यो एन्जाइटी चाहिँ गराइदियो कि त्यो भएको मात्रै हो, लगाउन सकिन्छ।
भनेपछि यो विभिन्न जुन मनोविज्ञान छ नि, यसले पनि धेरै असर गरिरहेछ होइन डाक्टर साहब? यो जस्तो मनोविज्ञानमा त्यति ध्यान चाहिँ दिइएको छैन नि अहिले होइन, जस्तो सङ्क्रमण अथवा औषधि, खोप, अक्सिजन जुन आवश्यक पनि छ यी कुराहरूको चर्चा हुनु या यी कुराहरूको व्यवस्थापनमा लाग्नु, तर मनोचिकित्सा अथवा मनोविज्ञानको व्यवस्थापन कसरी गर्ने, सन्तुलन कसरी गर्ने भन्ने चाहिँ अलिकति राष्ट्रिय रूपमै अथवा यो क्षेत्रले नै आम मानिसले पनि त्यति ध्यान नदिएको हो डाक्टर साहब यसमा?
अनि यो वास्तवमा कस्तो भने यो मानसिक समस्या भनेको मान्छेलाई के लाग्छ भने खालि बौला भएको र पागल भएको मात्र हो कि भन्ने कुरा मात्र भन्छन्, तर वास्तविकता त्यस्तो होइन। वास्तविकता चाहिँ कसो भने आफूलाई अब WHO डेफिनेसनमा पनि कुनै पनि मान्छेलाई चाहिँ नि स्वस्थ हुनुको लागि चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र चाहिँ यो चाहिँ आध्यात्मिक रूपमा पनि उहाँलाई चाहिँ स्वस्थ हुन्छ भन्ने कुरा त्यसरी चाहिँ जुन डेफिनेसन गरिएको छ त्यसमा एउटा क्षेत्र जुन छ मानसिक समस्याको क्षेत्र पनि त्यसमा डेफिनेटली आउँछ। आफूलाई कसरी वेलबिङ गर्ने त, होइन? म स्वस्थ छु भनेर चाहिँ भन्दाखेरि आफूलाई कुन कुन हिसाबबाट स्वस्थ छ त, यो कुरा आफूले विचार गर्नुपर्ने हुन्छ। र यसको लागि कसो भने उसले सोच्ने क्षमता, उसले व्यवहार गर्ने तरिका, उसलाई कुनै पनि किसिमको समस्याहरू आयो भने त्यसलाई समस्यालाई कसरी समाधान गर्ने तरिका, क्षमता, त्यसमा मान्छेमा फरक पर्छ कि उसको मानसिक स्वास्थ्य कतिको चाहिँ सुदृढ छ, कतिको चाहिँ बलियो छ भनेर चाहिँ त्यहाँनिर समस्या भइरहेको हुन्छ। त्यसैले गर्दा
हुन्छ डाक्टर साहब, फेरि अर्को दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। उहाँसँगको सम्पर्क टुटेको छ, फेरि पनि यहाँले फोन गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। हामीसँग डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, जस्तो यो अहिलेको अवस्थामा के गर्ने, जस्तो आम मानिसहरूले के गर्ने त, जस्तो सङ्क्रमण अथवा मलाई मनोविज्ञानको समस्या छ कि छैन, यसको कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने, कसरी चाहिँ त्यो सन्तुलन कायम गर्न सकिन्छ, यसलाई फेरि जोडाउन डाक्टर साहब, अहिले फेरि दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
हजुर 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 सर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट म सपना मगर बोल्दैछु सर। म चाहिँ अलिकति डाक्टर साहबलाई एउटा प्रश्न राख्नु पर्यो भनेर।
हजुर अवश्य।
हजुर, के अरे मेरो घरमा चाहिँ एकजनालाई कोभिड पोजिटिभ भएको छ सर। अनि के अरे उहाँ चाहिँ उहाँमाथि होम क्वारेन्टाइनमा बस्नुभएको छ, तर पनि मलाई चाहिँ अब पहिल्यैदेखि टाउको दुखिरहेको, अनि झन् धेरै टाउको दुख्ने, सधैँ टाउको दुख्ने, डर धेरै भइरहेको छ। त्यही भएर अनि म चाहिँ यहाँभित्र पनि मास्क लगाएर हिँड्ने गर्छु, मलाई धेरै डर भएको छ। यसरी धेरै डराउनु पर्ने खास पर्छ कि पर्दैन, यस्तो धेरै डराउनु पर्छ कि पर्दैन भनेर मैले हजुरसँग यो समस्या राख्दैछु सर, कृपया यसको समाधान पाउँछु कि भनेर। हजुर।
हजुर डाक्टर साहब।
धन्यवाद प्रश्नको लागि। अब वास्तवमा कसो भने अब यो चाहिँ अब घरमा कसैलाई अहिले कोरोना सङ्क्रमित भएको छ भने आइसोलेट गरेर बस्दाखेरि चाहिँ नि सबैलाई डर लाग्ने नि भयो, मलाई पनि सर्ने हो कि भन्ने कुरा डर लाग्ने भयो। अब त्यसको लागि चाहिँ कसो भने तपाईँले आफूले चाहिँ नि त्यो जुन अलग बसेको मान्छेमा चाहिँ नि अब टोइलेट चाहिँ नि ऊ नगर्ने, सेयर नगर्ने, त्यो अनुसारमा त्यो पनि गर्नुपर्ने हुन्छ। यदि सेयर गर्नुपर्ने अवस्थाहरू पनि भयो भने पनि त्यहाँ राम्रोसँग चाहिँ नि निर्मलीकरण राम्रोसँग गरेर, राम्रोसँग सफाहरू गरेर, राम्रोसँग के चाहिँ जुन अल्कोहलको जुन त्यो पार्टमा 70% भन्दा बढी भएको अल्कोहलकोले चाहिँ सफा गर्ने त्यो चिज गर्नुपर्ने हुन्छ। मास्क लाउनु पऱ्यो। उहाँसँग कन्ट्याक्टमा जाँदाखेरि चाहिँ उहाँले आफूले जुन युज गरेको लुगाहरू, युज गरेको चाहिँ नि यो भाँडाकुँडाहरू होइन, त्यो सबै कुराहरूलाई पनि राम्रोसँग चाहिँ उहाँलाई मात्र अलग गरेर राख्ने त्यो चिजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भन्दाखेरि त्यसमा सर्छ नै भन्ने कुरा चाहिँ होइन, अलग एउटै फ्ल्याटमा मात्र बस्नुपर्ने अवस्था आयो भने त गाह्रो होला, तर दुई तिनवटा फ्ल्याटहरू छ भने एउटा फ्ल्याट उहाँलाई मात्र छुट्याएर त्यो अनुसारमा राख्नु पनि सकिन्छ। एउटा कुरा कस्तो छ नि, यो जति धेरै लामो समयसम्म उसँग बस्नु थाल्यो भने समस्या आउन सक्छ। त्यसैले लामो समयसम्म बस्ने होइन, एकछिनको लागि गएर त्यो मात्र गरेर त्यो मास्कहरू लगाएर बसेर आफूले चाहिँ आउने बित्तिकै फेरि त्यो मास्क फुकालेर फेरि अर्को मास्कमा चेन्ज गर्नु पर्यो। यसरी अलिकति केही सावधानीहरू चाहिँ आफूले अप्नायो भने त्यसले पनि खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ। र यो एन्जाइटी प्रोभोकिङ सिचुएसन चाहिँ डेफिनेटली आउँछ र मलाई पनि सर्ने हो कि के हो कि भन्ने कुरा चाहिँ आउने स्वाभाविकै हुन्छ। यो चिजलाई चाहिँ आफूले अब यो के म यसलाई ट्याकल गरेर लान सक्छु भन्ने कुरा त्यो अनुसारमा जाँदाखेरि सबभन्दा राम्रो हुन्छ।
डाक्टर साहब, यो मनोविज्ञानसँग सम्बन्धित पनि भयो, अघि बुटबलबाट आउनुभएको दर्शक आउनुभएको छ, उहाँले फेरि कुराकानी गर्न चाहनुभएको छ। हुन्छ, यहाँले फेरि पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ डाक्टर साहबसँग।
धन्यवाद सर।
हजुर राख्नुहोला।
हजुर सर, सर मैले मेरो सम्बन्धित डाक्टर पर्नुभयो। म अहिले हजुरहरूको टिभी हेरेर, हाम्रो टिभी हेरेर बसिरहेको छु। डाक्टर साहबलाई मैले हेरिराखेको छु। अनि मलाई बढी डक्टरको मेरो सबैलाई दिएको सल्लाहले मलाई बढी खुसी लाग्यो। मलाई समाजमा के भन्ने गरिन्छ भने मलाई डिप्रेसन छ सर। मलाई यो समाजमा के भन्ने गरिन्छ भने यो मान्छे यो मदन रावल त एउटा पागल हो, यो डिप्रेसनको रोग भनेको डिप्रेसन भनेकै पागल हो, यो पागललाई यो समाजमा बोलाउनु हुँदैन, कुनै राम्रो काममा मलाई सहभागी गराइँदैन, त्यो नजरले हेरिन्छ सर। त्यसो भएको हुनाले यो डिप्रेसन म जापानमा काम गरेको मान्छे र जापानमा धेरै मान्छेहरू डिप्रेसनको रोग भएका हुन्छन्, उनीहरू दबाई खाएर, जमिजहरूले दबाई खाएर उनीहरू काम गर्छन्।
हुन्छ, छोटोमा राखिदिनु होला जिज्ञासा।
त्यहाँ त्यस्तो छैन सर। यहाँ मलाई यस्तो खालको आरोप लगाइन्छ सर, त्यो दृष्टिले हेरिन्छ सर मलाई।
हुन्छ डाक्टर साहब, हामीको उहाँलाई चाहिँ त्यो समाजले चाहिँ अलिकति अपहेलना गरे जस्तो, विभिन्न चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरूमा पनि सहभागी नगराइने र यो चाहिँ मानसिक रोगी हो भन्ने हिसाबले एउटा हेला गर्ने गरिएको छ, यही कुरा उहाँले राख्नु भएको छ।
यसलाई चाहिँ प्रश्न पारिदिनु सर।
उहाँके मानसिक
अब उहाँले चाहिँ यसमा आफूलाई कसरी सन्तुलन कायम गर्ने र समाज परिवारले चाहिँ यस्ता किसिमका समस्या भएका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्नु पर्ला, यो डाक्टर साहबले छोटोमा, हामी अन्त्यमा छौँ, यो सल्लाह सुझाव राख्नु।
एउटा कुरा त कसो भने यो डेफिनेटली मानसिक रोगीहरूलाई जनमानसमा र घर परिवारमा पनि के छ भने अलिकति हेप्ने चलन चाहिँ धेरै नै छ। यो यहाँ मात्र होइन कि संसारभरिमा पनि यस्तै किसिमको यो बौला हो, यसले केही कमाइ पनि गर्दैन, यसले खालि दुःख मात्र दिन्छ, यसले खालि हामीलाई शङ्का मात्रै गर्छ, यसले नराम्रो मात्रै गर्छ भन्ने कुरा त्यस्तो खालको चिजहरू गर्छ। हामीले यो जुन एउटा स्टडीहरूले पनि एउटा देखाएको छ कि यस्तो चिजहरूले चाहिँ गर्दाखेरि मानसिक रोग, सानोतिनो मानसिक रोग पनि बल्झाउने अवस्थाहरू धेरै नै क्रिएट गर्छ। त्यसले गर्दाखेरि मानसिक रोगलाई, रोग भएका मान्छेहरूलाई घर परिवारले गर्नुपर्ने भनेको माया, उसलाई उसको सपोर्ट गर्ने, उसलाई उसको कुराहरू बुझिदिने, त्यो गऱ्यो भने त्यसले धेरै नै समस्या चाहिँ निराकरण गर्छ। त्यसैले गर्दाखेरि कुनै पनि हामी जस्तै कुनै एउटा घरमा गएर कसैलाई ज्वरो आएको छ भने उसलाई कसरी हामीले चाहिँ सेवा गर्नुपर्छ त, उसलाई तातो पानी खुवाउने कि, उसलाई चाहिँ सिटामोल खुवाउने कि, उसलाई चाहिँ सिरकमा चाहिँ उठ्न राख्ने कि, पानीपट्टि दिने कि भनेर एउटा जुन किसिमको प्राथमिक उपचार जुन घरको मान्छेले गर्ने जस्तो हुन्छ, त्यस्तै किसिमको घर परिवारले पनि एकजना मानसिक रोग घरमा लागेको छ भने उसलाई गर्नुपर्ने भनेको चाहिँ माया, उसलाई सपोर्ट र उसलाई चाहिँ केयर र उसको कुरा बुझिदिने प्रयास गर्ने र सँगै बसेर के भएको छ, कसो भएको छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा त्यो अनुसारमा जानुपर्ने हुन्छ।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ। र अन्त्यमा म के भन्न चाहन्छु भने मानसिक समस्या समाधान योग्य छ, समाधान गर्न सकिन्छ। त्यसैले गर्दाखेरि आत्तिनुपर्ने जरुरत चाहिँ छैन। कुनै पनि समस्यालाई म समस्या समाधान गर्न सक्छु भनेर चाहिँ आफूलाई ज्ञान गर्न सक्यौँ भने त्यसले धेरै समस्या समाधान गर्छ।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मनोचिकित्सक सङ्घ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान। विशेष गरेर कोरोना सङ्क्रमण र यसका कारण उत्पन्न मानसिक चिन्ता र अन्य कारण पनि उत्पन्न मनोवैज्ञानिक समस्याहरूको समाधान कसरी गर्ने आदि विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। बाहिर ननिस्कौँ, घरमै बसौँ, एउटा सचेतता अपनाउँ, खुसी रहौँ, मस्त रहौँ, आफ्नो दायित्व पुरा गरौँ र कुनै पनि किसिमको चिन्ता नलिकन आफूलाई केयर गरौँ र बचौँ बचाउँ। हस् त, आजको कार्यक्रम यहीँ सकिन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।